ए रविन्द्र
यता हेर, यता।
आउँछ। ए रविन्द्र ताली मलाई ओइ। हामी चाहिँ यतिखेर दार्जिलिङको यात्रामा छौँ। यो पशुपति नगरबाट अलिकति अगाडि दार्जिलिङ लगभग 34 किलोमिटर दार्जिलिङ भनेको छ। हामी यो दार्जिलिङको यो गाडी रिजर्भ गरेर अगाडि बढिरहेका छौँ। केटाहरू देख्न सक्नुहुन्छ यहाँ। हामी 10 जनाको ग्रुप यो गाडीमा छ। यहाँ एउटा नेपाली लोकगीत, बडा फेमस लोकगीत, सहर बसेको लोकगीत मजाले बजिरहेको छ। दार्जिलिङको इन्डियन नम्बर प्लेटमा हामी चढेका छौँ। यो इन्डिया हो, तर यहाँ नेपाली लोकगीत, नेपाली संस्कृति यहाँ यतिखेर एकदम बडा मजाको देख्न सकिन्छ। केटाहरू रमाइरहेको दृश्य यहाँ पनि छ। ल यसलाई चाहिँ हामीले हाम्रो धेरै केटाहरू यहाँ छ। यहाँ लोचन जोशी छ, त्यसपछि गएर अमृत भाइ छ, त्यसपछि रमेश छ, हाम्रो कुशवाहा छ, नवीन भाइ, रविन्द्र, त्यसपछि अगाडि ड्राइभरको सिटमा हुनुहुन्छ हाम्रो दुईजना वरिष्ठ ड्राइभर, हाम्रो दिपक डङ्गोरिया दाई, त्यसपछि हाम्रो अर्को भाइ छ पटेल भाइ छ। हामी अगाडि गइरहेका छौँ दार्जिलिङ पुग्ने हाम्रो अभियान। हामी करिब आधा घन्टापछि दार्जिलिङ पुग्नेछौँ। यो नेपालको भूमि जस्तै देखिन्छ यहाँ लोकसङ्गीत, गीत। हाम्रो बाजे पनि हुनुहुन्छ यार यहाँ। हो बाजे सुन्नुभएछ। हाम्रो बाजे हामीलाई अत्यन्त माया गर्ने बाजे, हामीलाई खुवाउने बाजे होइन हुनुहुन्छ।
दास एक्सपर्ट।
र इन्डियाको भूमिमा नेपाली लोकगीत बजिरहेको छ, केटाहरू रमाइरहेका छन्। यो दृश्य बडा क्याप्चर गर्न लायक दृश्य भएर हामी यो भिडियोमा आएका छौँ। कहाँको दृश्य यतिखेर हामीले पाएका छौँ।
20 किलोमिटर दार्जिलिङ।
20 किलोमिटर। ल हामी अब 20 किलोमिटर पछि दार्जिलिङ पुग्नेछौँ। 20 किलोमिटर मात्रै छ यहाँ। यो बाहिर तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो पछाडि अरू केटाहरू पनि आइरहेका छन्। हामी अगाडि सानसानो हाम्रो पछि पछि आइरहेका छन्।
हामीलाई फलोअप गरिरहेको छ।
They are following us, Dai.
तपाईँहरू यो माथि board पनि देख्न सक्नुहुन्छ।
They are following us.
यो यहाँ चाहिँ यो लेखेको छ, ट्राफिक बोर्ड देखिन्छ। यो बजार कहाँको बजार हो? यो बजार चाहिँ बजारै हो,
नझुक्किनु होला।
यो नसोकिनु होला। हाम्रो पछाडि हाम्रो तिनवटा कोठाहरू पनि आइरहेका छन्।
बोर्डहरू हेरेर चिन्नु होला।
सुकिया
सुखिया अरे।
सुकिया बजार, सुकिया बजार हो।
बजार सायद हो यो। यो नेपालकै जस्तै देखिने भूमि इन्डियाको हो।
मान्छे पनि नेपालकै जस्तै छन् यहाँ बसोबास गर्ने जति नेपाली नै बोल्ने धेरै
यहाँ संस्कृति नेपाली नै छ, संस्कृति नेपाली छ। केही बोल्दैछ हाम्रो कुशवाहा भाइ, बोलिदिउनु भाइ। केही बोल्न खोजिरहेको त लागिरहेको मलाई।
गाडी आयो, पछाडि गाडी आयो। ल हाम्रो
हामीले फलोअप गरिरहेको छ, ठिक छ।
तपाईँ देख्न सक्नुहुन्छ यो गाडीको नम्बर प्लेट, यो इन्डियाको नम्बर प्लेट छ।
फलो गर्ने हाम्रो गाडी आइरहेछ। WB066384।
यहाँ तपाईँले देखिराख्नु भएको छ। सबै इन्डियन नम्बर प्लेट गाडीहरू मात्रै चलिरहेको छ। इभन यहाँ नेपाली पैसासम्म चल्दैन। त्यो भूमिमा पनि नेपाली लोकसङ्गीत बजिरहेको छ है।
पैसा नचले त फसिन्छ
नेपाली पैसा पनि नचल्ने यो मुलुकमा नेपाली लोकगीत चाहिँ चलिरहेको छ भन्ने कुरो हाम्रो।
त्यो गाडी ओभरटेक गर्नु।
ओके, किन ओभरटेक नगरे?
3:15को हामी जाममा छौँ है। यतिखेर जाममा छौँ, यो बजारको जाममा हामी छौँ। यो पछाडि आइरहेको तिनवटा गाडीमा सायद हाम्रै विद्यार्थीहरू, हाम्रै केटाहरू छन्। हामी जम्मा चारवटा गाडीमा दार्जिलिङतर्फ जाँदैछौँ। यो वन संकायको एउटा अवलोकन भ्रमणको सिलसिलामा हामी दार्जिलिङ पुगिरहेका छौँ। यो पछाडिको गाडी हाम्रै रिजर्भ गाडी हो जस्तो लाग्छ मलाई।
स्योरै हो दाइ, स्योरै हो।
स्योरै हो, स्योरै भन्ने कुरो छ यहाँ है।
अमृत के प्रिय
अमृत पौडेलद्वारा भन्नु न दाइ, स्योरै हो भन्ने घोषणा भएको छ।
अमृत पौडेलद्वारा स्योरै भन्ने कुरो भएको छ। लोचन जोशी अमृत भाइले यहाँ स्योरेको कुरो गरिसकेपछि हामी थोरै अगाडिको दृश्य देखाएर हामी चाहिँ अहिलेलाई भिडियो अन्त्य गर्छौँ।
फेरि प्रस्तुत गर्नेछौँ नयाँ दृश्य लिएर।
अगाडिको थोरै दृश्य लिएर, कुशवाहा भाइको थोरै दृश्य लिएर हामी हो। नवीन भाइको चस्मा पनि देखिएको छ है यतिखेर।
सन्देशको टोपी नै हेरिरहेको छ यता।
सन्देशको टोपी पनि राम्ररी देखिरहेको छ यहाँ।
दिपक दाईको चस्मा,
हो
अनि लालु प्रसाद यादव
सन्देशको टोपी देखिएको छ। हो दाइले केहीको सङ्केत गर्नुभएको थियो, त्यो सङ्केत सायद यहाँ पाउँदैन होला।
ल, एउटा गाडी हाम्रो आइरहेको छ।
गाडी आएर फलो गाडी
हाम्रो केटाहरू हामीलाई फलो गरिरहेका छन्, हामी देख्दैछौँ। यो इन्डियाको भूमि, यो दार्जिलिङतर्फको यात्रा हामी बडा यो
यहाँ बाटोको दृश्य हेर्नु, वरिपरि
रोमाञ्चक।
एकदम रोमाञ्चक यात्रा छ। यो रोमाञ्चक यात्रामा हाम्रा साथीहरू बडा मनमोहक दृश्यका साथ आइरहेका छन्। यतिखेर हामी सबिन भण्डारीलाई सायद देखिरहेका छौँ, बम वन्दना, त्यसै गरी सम्पूर्ण साथीहरू यतिखेर देखिरहेका छन्। यो गाडीले हामीलाई ओभरट्याक गरेको छ है साथीहरू। यो अर्को गाडी पनि यतिखेर हामी देखिरहेका छौँ। यो सायद हाम्रो गाडी थिएन, यो हाम्रो गाडी थिएन। ल धन्यवाद।
बिस्तारै।